दुर्गा परसाई एउटा यस्तो पात्र जसको चर्चा हाल नेपालको सडक, संसद, सामाजिक सञ्जाल र मिडिया सबै ठाउँमा भइरहेको छ। एउटा व्यापारी, एक सामाजिक अभियन्ता अनि अहिले एउटा राजावादी नेता। उनको यात्रा त्यस्तो छ जसमा व्यापार, राजनैतिक साँठगाँठ, आन्दोलन र आरोपको चाङ छ। साधारण परिवारबाट सडकबाट सुरु भएको उनको यात्रा हाइफाई जीवनमा पुर्याएका आखिर दुर्गा परसाई को हुन्? किन उनी कहिले सरकार समर्थक त कहिले सरकारको विरोधी बनेको पाइन्छ? आउनुहोस् आज हामी कुरा गरौँ राजनीति हुँदै राजावादीसम्मको उनको सम्पूर्ण भित्री कुराको।
आज यिनीहरूले लुटे, हामी सबैजना मिलेर त्यो राज संस्थालाई साथ दिएर बचाउँ। राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका हुन्, मैले पनि कुरा गरेको छु।
पूर्वी पहाडबाट झापा झरेका दुर्गा परसाईको परिवार आर्थिक रूपमा सामान्य वर्गको थियो। सामान्य खेतीपाती गरेर जीविकोपार्जन चलेको थियो। दुर्गा परसाईले 8 कक्षाभन्दा बढी पढेनन्। उनले नपढ्नुमा उनको पारिवारिक स्थिति थिएन। उनलाई सामान्य शिक्षा दिन परिवारले सक्थ्यो, तर कृष्ण प्रसाद परसाईका छोरालाई अभद्र व्यवहार गरेकै कारण उनले स्कुलबाट रेस्ट्रिकेट हुनु पर्यो। उनले कलिलै उमेरमा विवाह पनि गरे। उनको परिवार आफूभन्दा धनी गिरी परिवारकी कन्यासँग भएको थियो। झापामा चिया बगान चलाएर बसेका गिरी परिवारकी छोरीसँग वैवाहिक सम्बन्ध जोडेपछि दुर्गा परसाईको स्तर उक्लियो। तर ससुरालीका कारण परसाईले सहजै अकुत सम्पत्ति हात पारेका भने होइनन्। यसका पछाडि लामो कथा छ। दुर्गा परसाईले जोसित बिहे गरेका थिए उनीपट्टि आमाहरू धेरै थिए। त्यति बेला जमिनदारको परिवारमा ब्याइतेपट्टिका र ल्याइतेपट्टिका सन्तान भन्ने चलन थियो। ससुराली खलकसँग प्रशस्त जग्गा जमिन भए पनि दुर्गा परसाईकी श्रीमती र सालाले मागे जति अंश नपाएर आफ्ना पिताबाट ठगिएको अवस्था थियो। हाल बिर्तामोड नगरपालिका 5 मा दुईवटा विशाल भवनमा बीएनसी अस्पताल चलिरहेको छ। यही ठाउँ हो 2062-63 को जनआन्दोलन अघिसम्म एउटा सामान्य काठेघर थियो। त्यही घरमा दुर्गा परसाईको बसोबास थियो। घरले चर्चेको केही बिघा जग्गामा धान खेती गरिन्थ्यो, तर खेतको धनी पूर्जा दुर्गा परसाईको सालो वा श्रीमतीको नाममा थिएन, उनीहरूका झड्केलो परिवारकै नाममा थियो। एसएलसी भन्दा कमै पढेका भए पनि दुर्गा परसाईको स्वभाव सानैदेखि हठी स्वभावको थियो। पढाइ राम्रो नभएको र हातमा सिप पनि नभएकोले उनले केही समय ग्रिल फ्याक्ट्रीमा काम गर्थे। उनलाई उक्त कामले पार नलाग्ने देखेपछि उनी यसो उसो गरेर पैसा कमाउन भन्दै युरोप छिरे, तर विदेशमा धेरै समय नबसी फर्किए। विदेश गएर भैँसी फार्ममा काम गरेको अनुभव हासिल गरेर आएको भन्दै उनले अहिले बीएनसी अस्पताल रहेकै जग्गामा व्यावसायिक रूपमा भैँसी पाल्न सुरु गरे। त्यसबेला परसाईको भैँसी फार्म देख्नेहरू भन्छन् 100वटा जति भैँसी व्यवस्थित रूपमा पालिएको थियो। फार्ममा जाँदा परसाई हाफ प्यान्ट लगाएर काम गरिरहेका भेटिन्थे। आउने आगन्तुकलाई ठूलो गिलासमा बाक्लो दुध खान दिन्थे। एकचोटि दृष्टि साप्ताहिकले उनको भैँसी पालनबारे फिचर स्टोरी समेत छपाएको थियो। परसाईले भारतको हरियाणाबाट उन्नत जातका भैँसी किनेर ल्याउने गरेका थिए। उनी दुध पनि बेच्थे, भैँसी पनि बेच्थे। मेची नदी पार गरेर भारतसम्म गाडीमा दुध बेच्न लैजान्थे। दुर्गा परसाई यही व्यवसायमा अल्झिएको भए अहिले हामीले देखेको दुर्गा परसाईलाई देख्ने थिएनौँ। बैङ्कबाट ऋण गरेर सुरु गरेको भैँसी पालन केही समय राम्रैसँग चले पनि परसाईले बैङ्कको नियमित किस्ता तिर्न भने सकेनन्। बैङ्कमा थप ऋण माग्न जाँदा नपाएपछि उनले एकचोटि शनिश्वरे रोडमा रहेको बैङ्कभित्रै 20-25वटा भैँसी लगेर हुलिदिएका थिएसम्म भन्ने गरिन्छ। हरियाणाबाट भैँसीको पैसा माग्न आएका व्यक्ति हप्की खाएर रुँदै फर्केको स्थानीयहरू बताउँछन्। त्यस्तै पछि अस्पताल बनाउँदा 1 करोड बढीको चेक चोरेको आरोप लगाएर चितवनका ठेकेदारलाई प्रहरी लगाएर थुनाएका थिए पनि भन्ने गरिन्छ। अन्तत परसाईको भैँसी पालन डुब्यो। उनी बैङ्कको ऋणमा डुबे। त्यसपछि उनी नेपाली काङ्ग्रेसको समर्थन र आस्था छोडेर भूमिगत माओवादी पार्टीको खोजीमा लागे। माओवादीमा लाग्नुको पछाडि एउटै उद्देश्य थियो उनको, ससुरालीलाई भाटे कारवाही लगाउने अनि जग्गा जमिन सालो र श्रीमतीको नाममा पास गर्न लगाउने। यसका लागि सुरुमा परसाईले अदालतमा अंश मुद्दासम्म हालेका थिए, तर वर्षौंसम्म मुद्दा लड्दा पनि अदालतले उनको पक्षमा न्याय नदिलाएको। सङ्कटकाल लाग्नुभन्दा अघि नै परसाईले माओवादी नेताहरूसँग सम्पर्क बढाए। बिर्तामोडको त्यो काठेघरमा माओवादीको आवत जावत बढ्न थाल्यो। परसाईको उद्देश्य थियो आफ्नो सालो र श्रीमतीलाई अंश नदिने ससुरालीमाथि माओवादी लगाएर भाटै कारवाही गर्ने अनि अंश आफ्नो हात पार्ने। त्यति बेला परसाईले मुद्दा लडिरहेका प्रतिद्वन्द्वी अर्थात् उनका ससुराली कृष्ण गिरीका छोरामाथि माओवादीका छापामारले कुटपिट गरे। मरणासन्न हुने गरी कुटाइ खाएका उनी उपचारपछि ठिक भए। त्यसपछि परसाईको ससुराली परिवार त्रसित बन्यो। यसरी मुद्दा लडिराख्ने हो भने परसाईले माओवादी लगाएर मार्ने पो हो कि भन्ने त्रास बढेपछि उनीहरूले केही बिघा जग्गा उनका साला र श्रीमतीको नाममा पास गरिदिए। त्यसो त माओवादीको साथ लिएर ससुरालीबाट अंश दिलाउने क्रममा परसाईले निकै ठुलो रिस्क पनि मोलेका थिए। उनलाई सङ्कटकालमा सेनाले पक्रेर चरम यातना समेत दिएको थियो।
तर काङ्ग्रेसमा रहेका आफन्तको सोर्स प्रयोग गरेर उनी बाँच्न सफल भए। अन्यथा झापामा धेरै माओवादी कार्यकर्ताहरू त्यस समयमा मारिएको रेकर्ड छ। त्यसो त अदालतले पनि अंश मुद्दामा परसाई परिवारकै पक्षमा फैसला गरेको, तर उनले जग्गा नापेर लिने आँट नगरेका कारण माओवादीको साथ लिएर जग्गा आफ्नो बनाउन सफल भएको माओवादीका स्थानीय कार्यकर्ताहरू बताउँछन्। यस समय परसाईले माओवादीलाई 30 लाख मूल्य पर्ने केही जग्गा पार्टी कार्यालय खोल्न उपलब्ध गराउने आश्वासन पनि दिएका थिए, तर पछि दिएनन्। माओवादीलाई प्रयोग गरेर बिर्तामोडको महँगो जग्गा आफ्नो नाममा ल्याएपछि परसाईको भाग्य चम्कियो। काठको घर भत्काएर उनले जग्गा प्लटिङ गरे। धुरको 5 लाखसम्म मूल्य लिएर केही बिघा जग्गा बेचेर करोडपति बने। काठमाडौँ उपत्यकामा पनि जग्गाको कारोबार गरे। भक्तपुरमा आलिसान महल जोडे, जहाँ पछि ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाए। यही घटनाले परसाईलाई सोसल मिडियामा चिनायो। केपी ओलीले त परसाईको तारिफ गर्दै त्यति बेला परसाईले जे कुरामा खुट्टा तान्यो त्यसैलाई ब्रान्डिङ गर्ने क्षमता रहेको समेत भनेर तारिफ गरेका थिए। परसाईले नै सबैले गिज्याएपछि मार्सी ब्रान्डमा बियर, माफिया ब्रान्डमा विस्की र डन ब्रान्डमा इनर्जी ड्रिङ्क ल्याउने घोषणा पनि गरेका थिए। उनले त्यसै अनुसार पछि टाइगर ब्रेवरीमा लगानी पनि गरेका थिए, तर पछि उक्त लगानी निकाले। उनी यसमा मात्र सीमित छैनन्, बिर्तामोडमा उनले विराट एफएम समेत सञ्चालन गर्दै आइरहेका छन्। तथापि परसाईले आर्जन गरेको सम्पत्तिको वास्तविक स्रोत भने रहस्यमय रहेको उनलाई सुरुदेखि चिन्नेहरू बताउँछन्। उनले केही वर्ष अघिसम्म आफ्नो सबै सम्पत्ति बैङ्कमा राखेर ऋण लिएको बताउने गरेका थिए। उनले यसका लागि राजनैतिक पहुँच प्रयोग गरे। उनलाई विभिन्न नेताहरूबाट विशेष सहयोग प्राप्त भयो। नेताहरूसँगको नजिकको सम्बन्धले उनलाई मेडिकल कलेज सञ्चालन गर्न सजिलो भयो। उनले जति महँगो मेसिन किन्न पनि सहजै पैसा निकाल्थे। त्यसकै फलस्वरूप बीएनसी मेडिकल कलेज सञ्चालनमा आयो। बीएनसी मेडिकल कलेज झापा क्षेत्रको एक ठूलो निजी स्वास्थ्य संस्था हो। सुरुमा यसले धेरैलाई सेवा दियो, तर केही समयपछि परसाईले सरकारसँग मेडिकल कलेज सञ्चालनका लागि अनुमतिका लागि दबाब दिन थाले। सरकारले जब अनुमति रोकेको कारण खुलायो, उनले सरकार र शिक्षा मन्त्रीलाई खुलेरै गाली गर्न थाले। आरोप लगाइयो कि उनले बिना मापदण्ड कलेज सञ्चालन गर्न अनुमति मागेका थिए। यो सँगै अस्पतालकै नाममा सरकारी बैङ्कहरूसँग ठूलो ऋण लिएको तर समयमै फिर्ता नगरेको कुरा पनि बाहिर आउन थाल्यो। उक्त मेडिकल कलेजले आशयपत्र नै नवीकरण गर्न छाड्यो। त्यही समय नेपाल सरकारले आशयपत्र जारी नगरेका मेडिकल कलेज खारेज गर्ने निर्णय गर्यो। यही समय हो ओली, प्रचण्ड र परसाईको सँगै बसेर मार्सी चामलको भात खाएको चर्चा बाहिर आएको। त्यसपछि उनको चर्चा बाहिर खुलेरै हुन थाल्यो। काठमाडौँ मेडिकल कलेजले चोर बाटोबाट उनले मेडिकल कलेजलाई एफिलिएसन दिन खोजेको भन्दै समाचारहरू आएका थिए। त्यही समयमा सगरमाथा टेलिभिजनले उनको अन्तर्वार्ता बाहिर ल्यायो, जसमा उनले डाक्टर गोविन्द केसी मरे पनि फरक नपर्ने भनेका थिए। उनको मेडिकल कलेज सञ्चालन नहुनुमा डाक्टर केसीको पनि हात रहेको भन्ने बुझिन्थ्यो। डाक्टर केसीको प्रेस विज्ञप्ति नै उक्त समय सार्वजनिक भएको थियो भने उनी आमरण अनसनमा थिए। पछि काठमाडौँ मेडिकल कलेजले प्रक्रिया पुर्याएर आउन भन्यो, जसकै विरोधमा परसाईले चिकित्सा विभाग प्रमुखका उपाध्यक्ष डाक्टर शिवकृष्ण गिरीलाई नै 20 करोड घुस मागेको आरोप लगाएका थिए। डाक्टर गिरीले मानहानिको मुद्दा लगाए। दुर्गा केसी केही समय हराए पनि पछि अदालतमा उपस्थित भएर सामान्य तारिकमा छुटे। पछि सर्वोच्चको 2080 चैत्र 30 को परमादेश अनुसार काठमाडौँ विश्वविद्यालयको सिफारिसमा चिकित्सा शिक्षा आयोगले 2081 मङ्सिर 19 गते 50 सिटका लागि एमबीबीएस पढाउन उक्त कलेजलाई अनुमति दियो। परसाई पटक पटक फरक फरक क्यारेक्टर र आफ्नै बोलीको कारण चर्चाको विषय बन्ने गरेका छन्। माओवादीमा लागेका परसाई 2078 सालमा एमाले टुक्रदा ओलीको जनप्रेमी मोह देखेर माओवादी छाडेर ओलीतर्फ नै लागे। ओलीको चर्चा त्यति बेला निकै थियो र परसाईको चतुर दिमागले वर्षौं पार्टीमा लागेका कार्यकर्ता केन्द्रीय सदस्य बन्न नसकिरहेको अवस्थामा परसाई केन्द्रीय सदस्यसम्म बने। त्यति मात्र होइन, एमाले उद्योग विभागको उपप्रमुखसम्म बने। यही समयमा हो दुबईको राजकुमार परसाईलाई भेट्न सुनको लौरो लिएर आएको भन्ने समाचार आएको, तर पछि राजकुमार र सुनको लौरो दुवै नक्कली रहेको खुल्यो। यसको लगत्तै हुन्डीबाट दुबईमा परसाईले करोडौँ रकम लगानी गरेको र कम मूल्यको जग्गा मेडिकल कलेजको नाममा सारेर त्यसैलाई धितो राखेर नेपाली बैङ्कबाट 22 गुणा बढी लोन लिएको समाचारहरू छरपष्ट भए, जुन महालेखा परीक्षकको प्रतिवेदनले नै देखाएको थियो। उक्त घटनामा सामेल लिने दिने दुवै पक्षलाई हालसम्म कारवाही भएको छैन। यो घटना आउनु अघि नै एमालेबाट परसाई निकालिए। निकालिनुको कारण सम्भवतः मेडिकल कलेजलाई पूर्णता दिन नसक्नु हुन सक्छ, तर त्यहाँबाट निकालिए पनि परसाईलाई फरक भने परेन। परसाईलाई लागेको थियो चुनावपछि एमाले सरकार बनाउँछ, तर भयो उल्टो, प्रचण्ड प्रधानमन्त्री बने। त्यो समय नेपालमा सहकारी पीडित र लघुवित्तको नारा चलेको थियो। जनता पनि राजातर्फ ढल्कदै गरेको प्रष्ट थियो। परसाईमाथि कर छली, जग्गा हडपी, ठगी र ऋण तिर्न नसकेको आरोप लाग्दै आएको छ।
राष्ट्र बैंकले समेत केही बैंकहरूलाई बीएनसी मेडिकल कलेजसँगको लोन प्रकरणमा सावधानी अपनाउन निर्देशन जारी गरेको थियो। उनी आफै 50 करोडभन्दा बढी ऋण बाँकी रहेका ऋणग्राही हुन् भन्ने समाचारहरू मिडियामा आइरहेका थिए। त्यस्तो अवस्थामा उनी ऋण पीडितको नेता बन्न खोज्नु के यथार्थमा सहानुभूतिका लागि हो कि व्यक्तिगत लाभका लागि, यो ठूलो प्रश्न चिन्हको कुरा हो।
यिनको विषयमा बोल्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो, मैले यही भनेको। त्यसले गर्दाखेरि उहाँको अहिले ऋण मिना गरिदियो भने के हुन्छ भन्दाखेरि उहाँ चङ्गा हुनुहुन्छ, हो कि होइन? खुसी भएर उड्नुहुन्थ्यो।
परसाई सडकबाट करोडसम्म यात्रा गरेका व्यक्ति हुन्। उनी कसरी राजनीति हुँदै राजावादीसम्म पुगे यो पनि रोमाञ्चक छ। एमालेबाट निस्किएपछि उनको यात्रा सर्वहाराको आवाज भन्दै लघुवित्त पीडित र सरकारी पीडितको नारामा समेटियो। सामाजिक सेवासम्म गरेका भिडियोहरू सार्वजनिक हुन थाले। उनी पछिल्लो समय राजा समर्थनतर्फ लागिसकेका थिए। 2080 मङ्सिर 7 गते दुर्गा परसाईले आह्वान गरेको आन्दोलनमा उनले सोचेभन्दा धेरै जनता सडकमा उत्रिएका थिए। परसाईका पुराना भाषणहरू हेर्दा जहाँ उनले कम्युनिस्टको समर्थन गर्थे, अहिले खुलेरै राजावादी नारा लगाउँदै हिँडिरहेका छन्। दुर्गा परसाई कहिले माओवादी नेताको निकट थिए त कहिले ओली सरकारको पक्षमा, तर अहिले उनी खुलेरै राजावादी बनेका छन्। राष्ट्र संस्था फर्काउनु पर्ने र हिन्दू राष्ट्र पुनः कायम गर्नुपर्ने नारासहित उनी सडकमा छन्। 2079 फागुन 1 गते राजालाई बोलाएर उनले नागरिक बचाउ अभियानको सुरुवात गरेका थिए। हिजो सामाजिक सञ्जालमा गाली गर्नेहरू पनि आज उनलाई खुलेरै तारिफ गरिरहेका छन्। यसकै बलमा उनकै नेतृत्वमा हालै काठमाडौँको तिनकुनेमा भएको आन्दोलन निकै तनावपूर्ण रह्यो। प्रहरीले हस्तक्षेप गर्यो। परसाई केही समयका लागि फरार भए पनि हाल पक्राउ परेका छन्। विद्युतीय कारोबार ऐन उल्लङ्घन गरेको आरोपमा प्रहरीले परसाईलाई गत असोजमा पनि पक्राउ गरेको थियो। हाल उनीमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधसहित 6 कसुरमा तिनकुने घटनामा दोषी ठहर्दै कारबाही प्रक्रिया अगाडि बढाएको छ। अब तपाईलाई के लाग्छ, दुर्गा परसाई नायक हुन् कि अवसरवादी व्यापारी? के उनको यो जनता मैत्री अभियानमा स्वार्थ छ? तपाईँको विचार तलको कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। यो भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा म विनोद खनाल ओझेल पर्छु। नमस्ते।
प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि।